सबैजनालाई गुड मर्निङ। फेरि पनि यही ध्यान मेडिटेसन योगा भनेर म आइसकेको छु। यो विषयमा चाहिँ हजुरहरूले कुरा सुनिराख्नु भएको छ होला। मेरो कुराहरू थोरै मेरो माइक नभएको कारणले गर्दा त्यति स्पष्ट रूपमा सुन्न भ्याउनु भएको छैन होला त्यो। अब माइक बिस्तारै म लिनेवाला छु। बिस्तारै हजुरहरूले पनि इन्ट्रेस्ट देखाउनु भयो भने चाहिँ मलाई पनि सजिलो हुन्छ बताउनको लागि। यसरी नै हामी अगाडि जुन ध्यान योगा मेडिटेसनको कुरा गरिरहेको थियौँ, योगा त म खासै गरिरहेको छैन, म ब्रिदिङ र मेडिटेसनको कुरा चाहिँ एकदमै अहिलेको समयमा गरिरहेको छु। त्यसैले जुन ब्रिदिङ र मेडिटेसन भनेको यत्तिकै उत्तिकै इम्पोर्टेन्ट हो कि जुन ब्रिदिङले हजुरहरूलाई एकदमै आफूलाई एकदमै दिमागमा धेरै अक्सिजनहरू पुगिसकेपछि त्यो ब्रिदिङको पावरले गर्दा तपाईँलाई अझै क्ल्यारिटी देखिन थाल्छ, अझै तपाईँ त्यो दिमागको फगहरू हट्दै जान्छ। अनि अर्को यो मेडिटेसनले चाहिँ तपाईँलाई, मेडिटेसन भनेको चारवटा स्टेप्स हुन्छ यसमा। पहिलो स्टेप्स भनेको जुन तपाईँ हामी ध्यान गर्दाखेरि विचारहरू आउँछ, त्यो आइराख्ने विचारहरू आउन दिनुपर्छ, त्यसलाई चाहिँ पहिलो स्टेप भनिन्छ। अब त्योमा चाहिँ कसैले भन्छ कि मलाई ध्यान लागेन भनेर, त्यो चाहिँ होइन, त्यही नै हो ध्यान लाग्यो भन्ने। अब तपाईँले एक दिन ध्यान गरेर चाहिँ हुँदैन यो मेडिटेसन भने, एकदमै एकदमै लामो साधना चाहिन्छ यसको लागि, एकदमै लामो। त्यसैले आफूले यदि एकदमै पोजिटिभ, एकदमै खुसी देख्न चाहनुहुन्छ यदि फ्युचरमा है, अहिलेको समयमा थोरै गाह्रो हुन्छ किनकि यस्तो टाइम दिनहरूलाई मान्छे सबै पैसाकै पछाडि भागिरहेछ, पैसा कसरी कमाउने, कहाँबाट कमाउने, कति कमाउने, के के चढ्ने है, यो कुराहरू भनेको सर्ट टर्मको लागि मात्रै खुसी हो। तपाईँले त्यो प्राप्त गर्नुहुन्छ, त्यो प्राप्त गरिसकेपछि के त अर्को चाहिन्छ तपाईँलाई। यो डिजायर भनेको एकदमै बढिराख्ने डिजायर हो। तपाईँले यो कुरा बुझ्नु पर्यो कि साँच्चीकै मलाई यो कुराहरू चाहिएको डिजायर हो कि निड हो। जस्तै अब हजुरसँग स्कुटी छ, बाइक छ, तपाईँ आफू डेली अफिस आउजाउ गर्नु भएको छ, अब त्यही अफिस आउने जाने काम स्कुटीले गरिदिरहेछ भने तपाईँ पानी आयो कार किन्छु, अब मलाई घाम लाग्यो कार किन्छु, यो कुराहरू भनेको यिनीहरू डिजायरहरू हो है। अब यसरी आफूले चिन्नु पर्यो कि मलाई चाहिएको कपडा किन्छ मान्छेले जथाभावी, त्यो मान्छेलाई थाहा हुँदैन कि म यो राइट गरेछु कि रङ गरेको छु भनेर। त्यो किन थाहा हुँदैन भन्नुहुन्छ भने मान्छे होसमा हुँदैन। हामी चाहिँ बेहोसमा बाँचिरहेछौँ। बुद्धले जहिले भन्नुहुन्छ हामी होसमा बाँच्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसरी होस भनेको के हो भन्ने कुरा चाहिँ हजुरले थाहा पाउनु छ भने हजुरले मेडिटेसन गर्नै पर्छ। त्यसको पावर भनेको मेडिटेसनमै हुन्छ। अब तपाईँ होस भनेको अब सिम्पल एउटा इक्जाम्पल दिन्छु। होस भनेको के हो भन्नुहुन्छ भने खाने बेलामा कसरी खानुहुन्छ तपाईँले? खाने बेलामा हातले छोपेर मुखमा राखेर चपाएको पनि फिल गर्नुहुन्छ र घाँटीमा निलिसकेपछि तल गएको एकदम पेटमा गएको पनि फिल गर्नुहुन्छ भने त्यो चाहिँ होस हो। तपाईँले खाइराख्नु भएको छ, तपाईँ ध्यान मोबाइलमा छ, तपाईँको ध्यान अन्त छ, तपाईँले अथवा अफिसको काम सोच्नु भएको छ अथवा स्कुलमा आज के गर्ने सोच्नु भएको छ, यो भनेको चाहिँ ध्यान होइन। यसलाई चाहिँ हामीले होसमा बाँचिरहेको भन्न चाहिँ सकिँदैन, किनकि हामी यो कुराहरूबाट जुन मान्छे बेहोसमा बाँचेको हुन्छ त्यो मान्छेले आफूले अगाडि बाटोमा गाडी चलाएको पनि कसरी चलाइरहेछ, के चलाइरहेछ, कतातिर साइड लाइट दिने, कता जाँदा के हुन्छ, यो कुराहरू धेरै मैले बाटोमा देखिरहेको छु। अहिले मान्छे एकदमै टोटल्ली मान्छे खै बेहोसमै बाँचिरहेको छ। अब यो कुराहरूले गर्दा तपाईँको आफ्नो हजुर भनौँ न एकजनाले गर्दा पछाडिको मान्छेलाई एक्सिडेन्ट हुने चान्स हुन्छ। अब कोही बिचरा कोही बच्चाहरू, यस्तो कुराहरूले गर्दा चाहिँ हामी सकेसम्म चाहिँ होसमा बाँच्नुपर्छ। होसमा बाँचियो भने चाहिँ धेरै कुराहरू तपाईँले लाभ लिन सक्नुहुन्छ। यो मात्र होइन कि त्यो कुरा मात्रै लाभ लिन सक्नुहुन्न कि बाटोमा हिँड्दा तपाईँको जिन्दगीप्रति पनि लाभ लिन सक्नुहुन्छ। त्यसैले हामी होसमा बाँच्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसैले होसमा बाँचौँ हामी सबैजना। होसमा बाँच्यो भने तपाईँ यस्तो हुन्छ कि तपाईँले आफ्नो होसमा बाँच्न थाल्नुभयो, मेडिटेसन गर्न थाल्नुभयो र आफूलाई एकदमै शान्ति राख्न थाल्नुभयो भने तपाईँको आसेपासे, तपाईँको नजिकको मान्छे, तपाईँको फ्यामिली, तपाईँको इष्टमित्र पनि तपाईँको प्रभावले गर्दा, तपाईँ शान्ति, तपाईँ ह्याप्पी भएको देख्दा अथवा तपाईँको प्रभावले गर्दा उनीहरूलाई पनि एउटा वेभ जान्छ कि जुन हाम्रो वेभ तरङ्ग छ, यो हामी तरङ्गबाटै हामी आएको हो भन्ने कुरा पनि छ कता कता है। यो म पुरै डिपली चाहिँ मलाई अलि थोरै थाहा छैन, अब बिस्तारै यसलाई रिसर्च गर्दै गइसकेपछि थाहा होला। अनि यो तरङ्ग चाहिँ हामी तरङ्गबाट आएको भन्ने कुरा छ, जुन कुरा यो वेब भनेको जताततै फैलिने चिज हो। अब जस्तै तपाईँको साथीहरू वरिपरिको सर्कलहरू पोजिटिभ पोजिटिभ छ, राम्रो कुराहरू गर्छ भने चाहिँ यो वेबले तपाईँलाई राम्रैतिर लान्छ। तपाईँको साथीहरू इन्भाइरोमेन्टमा सबै कोही के छ, कोही के खान्छ, कोही के गर्छ, कोही एकदमै टाइम वेस्ट छ, कसैले घुम्न जाउँ भन्छ, कसैले यो किनौँ भन्छ, कसैले मेकअप गरौँ भन्छ, आज राम्रो देखिनुपर्छ भन्छ। यो सबै भनेको एक तरङ्ग हो। अब तपाईँ त्यो तरङ्गभित्र हुनुहुन्छ भने तपाईँलाई त्यही तरङ्गले तपाईँलाई सर्कलमा राख्ने हो र तपाईँ त्यही आफूले गर्न मन नलाग्दा नलाग्दै पनि गरिराख्नुहुन्छ। यो भनेको एउटा तरङ्गको एउटा भनौँ न अब पावर हो, एउटा नेगेटिभ पावर हुन्छ, एउटा पोजिटिभ पावर हुन्छ। तपाईँ पोजिटिभ पावरमा हिँड्नु भएको छ भने चाहिँ यो तरङ्गले तपाईँलाई पोजिटिभ वेमा लान्छ। तपाईँ नेगेटिभ वेमा हिँड्नु भएको छ, नेगेटिभ फ्रेन्ड्सहरू छ, नेगेटिभ सर्कलहरू छ, नेगेटिभ इन्भाइरोमेन्टहरू छ भने चाहिँ हजुरलाई नेगेटिभतिर लिएर जान्छ। त्यसैले यो हामीलाई एकदमै इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा भनेको आफूको आफ्नो लक्ष्य के हो, आफू को हो, मैले के गर्न आएको हो यो वर्ल्डमा र मैले के दिन सक्छु यो वर्ल्डलाई। यो तिनवटा कुरा चाहिँ हजुरले एकदमै मनमा राखेर बुझ्नुपर्ने कुरा हो। तपाईँले खाइराख्नु भएको छ, जथाभावी खानु भएको छ, जथाभावी हिँड्नु भएको छ, जथाभावी सबै कुराहरू हामी जथाभावी गरिरहेको हुन्छौँ। मलाई याद छ, मैले पनि कुनै समयमा जथाभावी गरिरहेको थिएँ, धेरै कुराबाट एडिक्ट भएर त्यो कुराहरूबाट निस्किसकेको छु म है। किनकि यो कुराहरू भनेको तपाईँको जब मान्छे एडिक्सनमा छिर्न थाल्छ, जे कुरा पनि एडिक्सन हुन थाल्छ, तपाईँलाई ओभर मोबाइल चलाउने एडिक्सन हुन थाल्छ, मान्छेलाई ओभर टक गर्ने एडिक्सन हुन थाल्छ, मान्छे ओभर थिङ्किङ गर्ने एडिक्सन हुन थाल्छ, मान्छेले ओभर भनौँ न ओभर नेगेटिभ विचारहरू एकदमै अब मान्छेलाई कसैले भनिरहेको छ पोजिटिभ विचार भनिरहेको छ, त्यसलाई नेगेटिभ विचारमा लाने पनि त्यो एउटा ओभर नै हो है। अनि अब मान्छेको ड्रग्सको एडिक्सन हुन्छ, जसको स्मोकिङको एडिक्सन हुन्छ, जसको एल्कोहलको एडिक्सन हुन्छ। यो एडिक्सनबाट चाहिँ तपाईँहरू कहिलेसम्म चाहिँ त्यो एडिक्सनमा बस्ने भन्ने कुरा चाहिँ तपाईँले थाहा नपाउनुको रिजन भनेको तपाईँले आफूलाई आफैले चिन्नु भएको छैन। तपाईँले आफूलाई आफैलाई चिन्नुभयो भने चाहिँ तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ, यो कुराहरूले गर्दा मलाई यस्तो यस्तो हुन्छ। तपाईँले हेल्थको बारेमा पढ्नुहोस्, हेल्थ विथ तपाईँले आफ्नो बडी, जस्तै यो जुन बडी छ हामीले यसलाई यो टाइममादेखि लिएर लामो समयमा हामीले यसलाई हेल्दी राखियो भने यही बडीले हामीले यही बडीलाई युज गरेर हामीले पैसा कमाउने हो। जुन अब पैसा भनेको पनि अब एउटा कुरा चाहिने र चाहिने चिज हो, जुन तपाईँले मान्छे ध्यान मेडिटेसन गर्न चाहन्छ जसले, उसले चाहिँ पैसा कमाएर त्यतातिर लाग्ने चान्स हाई हुन्छ। अब पैसा पुगिसकेपछि ल म ध्यान आध्यात्मिकतिर जान्छु भन्ने कुरा हुन्छ, त्यो भनेको चाहिँ कहिले आउँदैन त्यो समय। अब तपाईँलाई कहिले पैसाले पुग्दैन, कहिले तपाईँ खुसी हुनुहुन्न। त्यही भएर यो दुईटा कुरालाई चाहिँ हामीले जोड्न सकिन्छ है। जस्तै जुन हाम्रो बाहिरको जिन्दगी छ र भित्रको भनेको इनर पिस, इनर पिसलाई दुइटालाई हामीले कनेक्ट गर्न सकिन्छ। दुइटालाई कनेक्ट गरेर गइयो भने बाहिरको पनि तपाईँले एक्सपिरियन्स लिन सक्नुहुन्छ र भित्रको पनि एक्सपिरियन्स लिन सक्नुहुन्छ। त्यसरी हामी सकेसम्म होसमा बाँचौँ। होस भनेको एकदमै हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो, किनकि हामी होसमा बाँच्यौँ भने के खाइरहेको छौँ, के गरिरहेको छौँ, के गर्छु मैले, अब के गर्नेवाला छु, म के को विषयमा टेन्सन लिइरहेको छु, किन मैले यति धेरै सोचिरहेको छु भन्ने कुराहरू तपाईँलाई स्पष्ट रूपमा क्ल्यारिटी हिसाबमा देखिन्छ। जसरी तपाईँ घुम्न जाँदाखेरि तपाईँलाई शान्तको अनुभव हुन्छ नि, त्यो भनेको एकछिनको अनुभव हो। तपाईँले त्यो अनुभव हर टाइम पाउन सक्नुहुन्छ त्यो मेडिटेसनबाट। अब यसको साथसाथै अब मेडिटेसनतिर हामी लाग्छौँ ब्रिदिङबाट। डेली गर्दै आएको कुरा है, ब्रिदिङ। ब्रिदिङ भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो। ब्रिदिङले तपाईँको दिमागमा अक्सिजनहरू पुर्याउने काम गर्छ, शरीरमा हरेक ठाउँमा ब्लडहरू पनि तपाईँको पम्प गर्ने काम गर्छ। किनकि जब ब्रिदिङ गरिन्छ त्यो बेलामा हाम्रो जुन एकदम नर्मल ब्रिदिङबाट थोरै डिफ्रेन्ट ब्रिदिङ हुन्छ। तपाईँ रनिङ गर्दाखेरि तपाईँलाई कुनै बेला याद छ होला एकदम डुक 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 गरेको, त्यो भनेको एउटा जोस हो। त्यो बेलामा चाहिँ तपाईँको क्ल्यारिटी पनि बढी आइरहेको हुन्छ होला, सोच्न सक्नुहुन्छ तपाईँले। तपाईँ जुन बेला एक्सर्साइज गर्नुहुन्छ, रनिङ गर्नुहुन्छ, जुन प्रोडक्टिभ काम गर्नुहुन्छ नि, त्यो बेलामा चाहिँ तपाईँलाई एकदमै बढी क्ल्यारिटी आए जस्तो फिल गर्नुहुन्छ होला, एकदमै बढी इनर्जी आए जस्तो फिल गर्नुहुन्छ होला। त्यो चाहिँ हामीले हरेकचोटि लिन सकिन्छ। अब हजुरहरूले 5 मिनट दिनको 5 मिनट ध्यान गर्नुहोस्, आनन्दले बस्नुहोस् के तपाईँले सबै कुराहरू आफै देख्न थाल्नुहुन्छ। आँखा बन्द गरिसकेपछि त्यो कुराहरू सबै आफै देख्न थालिन्छ, म कहाँ गरिरहेको छु, के गरिरहेको छु, के गर्नुपर्ने भन्ने कुरा। तपाईँले 21 दिनदेखि 40 दिन गरेर हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ मैले खासमा के गरिरहेको छु भनेर ठ्याक्कै थाहा हुन्छ। अनि त्यसपछि तपाईँ त्यो जुन गरिराख्नु भएको छ त्योबाट थोरै यस्तो गर्दा चाहिँ राम्रो हुन्छ। तपाईँ त्यो मोडिफाई गर्ने हो कि ठिक छ, तपाईँको जिन्दगी जे चलिरहेको छ त्यसलाई चल्न दिने हो, केही फेरबदल गर्ने होइन। तपाईँ ध्यान बस्न थाल्नुभयो भने तपाईँलाई एटलिस्ट थाहा हुन्छ कि अब म चाहिँ यो कुराहरूभन्दा राम्रो कुराहरू तपाईँलाई बढी थाहा हुन्छ कि यो चाहिँ अब म कसरी अनुभूति गराउन सक्छु तपाईँलाई, त्यो कुरा आफै गरेर हेर्न सक्नुहुन्छ। त्यो मैले आफूले गरेर एक्सपिरियन्स पाएको मान्छे हो है। अनि त्यसैले गर्दा अब हामी ध्यान मेडिटेसन योगातिर भनौँ न, योगा र ब्रिदिङ, के अरे ब्रिदिङ र योगा बिस्तारै गर्दै गरौँ, ब्रिदिङ र मेडिटेसन चाहिँ आज गर्छौँ। अब ब्रिदिङ एकदमै पावरफुल चिज हो है।
अब हामी ब्रिदिङलाई त निरन्तरता रूपमा राख्न सकियो भने त ब्रिदिङले तपाईँलाई एकदमै त्यो एउटा म्याजिक नै देखाउँछ। हाम्रो शरीरमा धेरै कुरा सेलहरू हुन्छ नि त, त्यो सेललाई एकदम भनौँ न तपाईँको एकदम माइन्ड हुन्छ नि, माइन्ड तपाईँको क्ल्यारिटी के, तपाईँको क्ल्यारिटी देख्न थालिसकेपछि तपाईँले अरू कुरा केही सोच्नै सक्नुहुन्न कि म नेगेटिभ काम गर्छु, नेगेटिभ वेमा हिँड्छु, नेगेटिभ बाटोमा हिँड्छु, नेगेटिभ कुराहरू सिक्छु। त्यो ठ्याक्कै तपाईँलाई आफै अटोमेटिकली डिस्कनेक्ट हुनुहुन्छ कि त्यो कुरामा तपाईँलाई थाहै हुँदैन कि म डिस्कनेक्ट भइरहेको छु यो कुराहरूबाट भन्ने। यो चाहिँ एउटा पावर हो, ब्रिदिङको पावर। ब्रिदिङमा चाहिँ म अहिले दुईवटा ब्रिदिङ गरिरहेको छु। अब यो नर्मल ब्रिदिङ हो, अब बिस्तारै ब्रिदिङ चाहिँ गरिन्छ। अहिलेलाई चाहिँ मैले ब्रिदिङ र मेडिटेसनलाई इम्पोर्टेन्ट दिइरहेको छु। हामी ब्रिदिङ सुरु गर्न सक्छौँ। यसलाई भस्त्रिका भनिन्छ हामीले, र अर्को अनुलोम विलोम भनिन्छ जुन म सेकेन्डमा गर्छु। यो कुराहरूबाट तपाईँले यसले तपाईँको पेटको ऊर्जालाई पनि राम्रो काम गर्ने काम गर्छ। जस्तै हामी गर्दाखेरि त्यो पेटभित्र जाने बाहिर आउने, भित्र जाने बाहिर आउने हुन्छ। तपाईँले कन्स्टिपेसन छ कसैलाई भने त्यसलाई पनि हेल्प गर्ने काम गर्छ। त्यसै कसैको खाना पचिरहेको छैन भने त्यो चाहिँ खासमा यो चाहिँ खाली पेट गर्ने चिज हो। कम्तीमा पनि गर्न सक्नुहुन्छ, 5 मिनट गर्नुहोस् यो, अब सक्नुहुन्न 1 मिनट गर्नुहोस्, तर डेली गर्नुहोस्। अब तपाईँको एउटा मान्छेको हुन्छ एउटा डिसिप्लिन हुन्छ, एउटा मोटिभेसन हुन्छ र एउटा अब्सेसन हुन्छ। मान्छे यो तिनवटामा चाहिँ केमा लाग्ने भन्ने कुरा हुन्छ। मोटिभेसन, डिसिप्लिन र अब्सेसन, यो तिनवटामा हामी केमा लाग्ने। मोटिभेसन भनेको तपाईँले आज सुन्नुभयो, आज देख्नुभयो, आज गर्नुहुन्छ, भोलि गर्नुहुन्छ, 10 दिन लानु होला, 15 दिन लानुहुन्छ, 20 दिन लानुहुन्छ, ल ठिक छ, ए मलाई त लाग्यो झाँगरो। त्यसो 21 दिनबाट तपाईँले भुल्नुहुन्छ, त्यो भनेको फेरि सकिसक्यो। अब मान्छेलाई हुन्छ डिसिप्लिनमा रहन्छु म भन्ने सोच हुन्छ, डिसिप्लिनमा आइन्छ। हामी डिसिप्लिनमा पनि कति दिन डिसिप्लिनमा बस्नुहुन्छ, 20 दिन, 25 दिन, 30 दिन, 40 दिन, फेरि त्यो डिसिप्लिन भुलिन्छ। तर अब्सेसन हुनु पऱ्यो कि मान्छेलाई एकदम जोस, एउटा जागर हुनु पऱ्यो कि म गर्छु भने चाहिँ गर्छु, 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 यो लेभलको भयो भने चाहिँ तपाईँले यसको म्याजिक देख्न थाल्नुहुन्छ। त्यसैले अब आज धेरै कुराहरू मैले बताएको छु हजुरहरूलाई। अब किनकि आज म फ्री थिएँ त्यसैले धेरै कुरा बताउन पाएँ। थोरै ढिला पनि अपलोड गरिरहेको छु यो मेरो भिडियो, किनकि आज मसँग थोरै टाइम थियो, मेरो बिदा थियो भनौँ न आज सन्डे, अनि त्यसैले गर्दा चाहिँ आज धेरै कुराहरू बताउन पाएँ। अझै धेरै कुराहरू बताउन हजुरहरू इन्ट्रेस्ट हुनुहुन्छ भने म बताउँदै जान्छु। अब हाम्रो ब्रिदिङ कन्टिन्यू गरौँ। यस्तो भस्त्रिका गर्दाखेरि हजुरलाई थकै लाग्न सक्छ, थोरै लामो सास फेरेर एउटा ब्रेक लिने, सानो ब्रेक, अनि फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ। हामी अब अनुलोम विलोम गर्न जाँदैछौँ। यसमा चाहिँ हजुरलाई थाहै छ होला, लेफ्टबाट सास लिने, राइटबाट फाल्ने, अनि फेरि राइटबाट लिने, लेफ्टमा फाल्ने, फेरि लेफ्टबाटै लिने, राइटमा फाल्ने। यसरी गर्नुभयो भने तपाईँको दिमागमा अक्सिजनहरू एकदमै प्राप्त रूपमा पुग्छ। जस्तै हाम्रो दिमागमा अक्सिजन नपुगेको कारणले गर्दा पनि हामी थोरै क्ल्यारिटी देख्न सक्दैनौँ। अब बोध त अब जुन होसमा बोधमा भन्ने कुरा त त्यो डिफ्रेन्ट पार्ट छ, त्यो बिस्तारै ध्यान गर्दै आउने कुरा हो। अहिलेको लागि रिसेन्टली तपाईँले एउटा यसको लागि म्याजिक देख्न चाहनुहुन्छ भने ब्रिदिङ एकदमै इम्पोर्टेन्ट छ। 21 दिन ब्रिदिङ गरेर हेर्नुहोस्। मैले त पहिला अब यो वाला ब्रिदिङ गर्थेँ, जुन यसरी सास लिने, यसरी सास फाल्ने, यसरी लिँदाखेरि एकदमै धेरै रूपमा अक्सिजन ल्याइन्छ, एकदमै धेरै रूपमा अक्सिजन फालिन्छ। के अरे, के भन्छ, अक्सिजन लिइसकेपछि हामी यसलाई के भन्छ, अब ठ्याक्कै दिमागमा आएन, जुन हामी अक्सिजन ल्याइन्छ, अक्सिजन फालेपछि हाम्रो जुन बाहिर यो प्लान्टहरूले लिने कार्बन डाइअक्साइड चाहिँ हामीले फाल्छौँ। त्यो फाल्दाखेरि जुन भित्रको जुन नेगेटिभ ऊर्जा हुन्छ त्यो बाहिर गएको फिल गर्ने कि, जुन बाहिर गएको फिल गर्नुहुन्छ त्यो बेलामा तपाईँलाई अझै आनन्दको महसुस हुन्छ। जति तपाईँ भित्रको शान्ति खोज्नुभयो तपाईँलाई त्यति बाहिरबाट तपाईँ डिस्कनेक्ट हुँदै जानुहुन्छ। बाहिर तपाईँको आफ्नो फ्यामिली, आफ्नो सबैप्रति चाहिँ अनकन्डिसनल लभ चाहिँ हुनु पर्यो। त्यो भयो भने तपाईँले आफूलाई भित्र शान्ति राख्न सक्नुहुन्छ। अब कोही प्रति आफूलाई घृणा, कोही प्रति आफूलाई एनिमी त्यो छ भने, कोही प्रति आफूलाई डाहा, कोही प्रति घमण्ड, कोही प्रति हामीलाई बिलौना छ भने त्योबाट चाहिँ हामी मुक्ति भएरै हामी मुक्ति हुने चान्स पनि छ। एउटा मुक्ति पनि हुन सकिन्छ यो कुराबाट। भन्ने मुक्ति भनेको जस्तै हामी योबाट क्लियर पनि हुन सकिन्छ। जुन डेली तपाईँको ब्रिदिङले तपाईँलाई त्यो प्रतिको माया बढ्न सक्छ, किनकि तपाईँले बुझ्नुहुन्छ कि यो प्रति म यो गरेर खासै फाइदा छैन भन्ने कुरा बुझ्नुहुन्छ। अनि त्यसैले गर्दा चाहिँ एउटा यो ब्रिदिङ गर्थेँ, एउटा यो कुनै समयमा मैले यो दुईवटा चाहिँ 300 चोटि गर्थेँ, दिनमा 300 चोटि गरेर आफ्नो कार्यहरू अगाडि बढाउँथेँ। अहिले मसँग थोरै टाइम नभएको कारणले गर्दा छोटो जुन भस्त्रिका र जुन अनुलोम विलोम छ यो चाहिँ मैले अहिले सर्ट टाइम 1 मिनट गरिरहेको छु, टाइमको कम भएको बेला, कम भएको भएर। त्यसैले डेली गर्नु छ भने हजुरले गर्नै पर्ने कुरा हो है। अनि 1 मिनट गर्नुहोस्, 30 सेकेन्ड गर्नुहोस्, तर कन्सिस्टेन्सी रूपमा गर्नुहोस्। अब हामी अनुलोम विलोमकोतिर आएको थियौँ। जति हामीले यो फुलहरूमा पानी हाल्छौँ त्यति फुलहरू फक्रिँदै जान्छ, जति त्यति फुलहरू एकदमै एनर्जेटिक हुँदै जान्छ। त्यसरी नै हामीले हामीलाई आफ्नो बडीमा ब्रिदिङबाट जुन हामीले अक्सिजन प्राप्त रूपमा बडीलाई दिन्छौँ, माइन्डलाई दिन्छौँ, फोक्सोलाई दिन्छौँ, त्यति हाम्रो जुन भिजन, जुन क्ल्यारिटी बढ्दै जान्छ। त्यो कारणले गर्दा जति हामीले यो प्लान्टलाई हामीले पानी दिइसकेपछि यो फक्रेको देख्नुहुन्छ होला, जुन पातहरू अझै एक्स्ट्रा भनौँ न क्ल्यारिटी जस्तो देख्नुहुन्छ होला यो प्लान्ट्सलाई है। त्यस्तै हामीले हामीमा चाहिँ क्ल्यारिटी देख्न थाल्छौँ। त्यसैले गर्दा चाहिँ हाम्रो ब्रिदिङ, मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ हाम्रो डेली लाइफमा। हजुरले आजबाट स्टार्ट गर्नुहोस्, सक्नुहुन्छ 1 मिनट गर्नुहोस्, सक्नुहुन्छ 2 मिनट गर्नुहोस्, तर गर्नुहोस्।
योबाट तपाईँले धेरै कुराहरूको लाभ लिन सक्नुहुन्छ, धेरै कुराको अनुभूति गर्न सक्नुहुन्छ, धेरै कुराहरूमा तपाईँले क्ल्यारिटी देख्न थाल्नुहुन्छ। यो बिस्तारै जोडिँदै जानुहोस्, तपाईँलाई म बताउँदै जान्छु यो कुराहरू है। अब यो कुराहरू गरिसकेपछि थाहा हुने हो, यत्तिकै केही कुराहरू थाहा हुँदैन। तपाईँले नेगेटिभ इनर्जी लिनु छ, नेगेटिभ कुराहरू लिनु छ भने आज जानुहोस्, रक्सी खानुहोस्, त्यसको इनर्जी तपाईँ सडनली लिन सक्नुहुन्छ। यो इनर्जी भनेको तपाईँ लामो समयपछि यसको तपाईँलाई बिस्तारै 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 शरीरमा फिल हुँदै जाने इनर्जी हो। त्यसैले हामीले गिभअप गर्छौँ। मेरो धारणा चाहिँ के छ भन्दाखेरि केही कुरामा म नेभर गिभअपवाला मान्छे हो। केही कुराहरूबाट गिभअप नगर्ने। केही कुराहरू राम्रो छ भने चाहिँ मैले त्यसलाई 100% दिन खोज्छु। नराम्रो कुराहरूलाई मैले सकेसम्म एभोइड गर्न खोज्छु, तर पनि मैले टोटल्ली एभोइड गर्न सकिरहेको छैन। अब पोजिटिभ कुराहरूलाई चाहिँ मैले टोटल्ली त्यसलाई एक्सेप्ट गर्न खोज्छु, नेगेटिभ कुराहरूलाई टोटल्ली एभोइड गर्न खोज्छु, तर सकिरहेको छैन। बिस्तारै हुन्छ, आत्तिनु हुँदैन, धैर्यता हुनुपर्छ। अब हाम्रो दुईवटा ब्रिदिङ भइसकेको छ। हामी फेरि यो भिडियोको कन्टिन्यू गरौँ। अब मेडिटेसनमा छु। मेडिटेसन गर्दा सेम एउटा हजुरले मुद्रा सेट गर्न सक्नुहुन्छ आफ्नो, जुनसुकै मुद्रा तपाईँले एउटा यो पनि सक्नुहुन्छ अनि यो पनि सक्नुहुन्छ। यो दुईवटा लिएर आफ्नो ब्याकबोनलाई स्ट्रेट गर्नुहोस्। स्ट्रेट गरिसकेपछि तपाईँलाई एउटा यो पोस्चरमा हुनुभयो भने तपाईँको जुन ब्याकबोनको जुन ऊ छ, जुन ब्याकबोनमा पनि धेरै कुराहरूको इनर्जी छ, एकदमै इनर्जी छ। यो कुराहरू बिस्तारै म बताउँदै गर्छु, मैले पनि खासै रूपमा बुझेको छैन। जुन हामी स्ट्रेट भइन्छ नि, हामीले यसरी स्ट्रेट भइसकेपछि चाहिँ हामीले एउटा आफ्नो छाती बाहिर आइसकेपछि अक्सिजन बढी लिन सकिन्छ ब्रिदिङ गर्दा। तपाईँले सासलाई ध्यान दिन सक्नुहुन्छ ब्रिदिङ गर्दा। छाती बाहिर टाउको एउटा भनौँ न एउटा स्ट्रेट लेभलमा एउटा टाउको राख्नु, न त्यति माथि न त्यति तल, आफूलाई कम्फर्टेबल जति लाग्छ त्यतिमा राख्न सक्नुहुन्छ र आफ्नो मेडिटेसनलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। स्ट्रेट ब्याकबोन, अनि हजुरहरूले स्ट्रेट ब्याकबोन राखिसकेपछि ध्यान दिने कुराहरू भनेको अहिले ठिक छ, कसैको स्टार्टिङ छ भने आँखा बन्द गर्नुहोस्, यत्तिकै बस्नुहोस्, जे जे आउँछ हेर्नुहोस्। 22 दिन 25 दिन केही नगर्नुहोस्, केही कसैले आफूलाई फोर्स नगर्नुहोस्, जे जे आउँछ त्यो हेर्नुहोस्। म पनि त्यसैबाटै स्टार्ट गरेँ हो। अलि सेकेन्ड लेभलमा अथवा अलि अगाडि हुनुहुन्छ, जस्तै अब यसमा पर्सेन्टेज हुन्छ, तपाईँ 1%मा हुनुहुन्छ भने जे जे आउँछ हेर्नुहोस्, 2%मा हुनुहुन्छ भने थोरै त्यो कुराहरूलाई हेर्नुहुन्छ भने अब हेर्दै हेर्दै जानुहोस्, अझै डिपली हेर्नुहोस् त्यो कुरालाई। 2% 3%मा हेर्नुहुन्छ भने त्यो कुरालाई अझै डिपली हेर्नुहोस्, अनि त्यो अझै अर्को कुरालाई हेर्नु, अझै 3%मा जानुहुन्छ भने त्यो कुरामा म के के मिस्टेक गरिरहेको छु आफ्नो डेली लाइफमा त्यो हेर्नुहोस्। अनि यस्तै यस्तै गर्दै गर्दै बिस्तारै आफ्नो ध्यान बढाउँदै जाने हो। त्यसपछि 5, 6, 10% यस्तै बढ्दै गइसकेपछि तपाईँ 20 to 50%मा बढ्दै आउनुहुन्छ। तपाईँले फेरि यस्तो हुन्छ कि तपाईँले जब ध्यान गर्दै हुनुहुन्छ र तपाईँले 20%मा पुग्नु भएको छ, अनि ल तपाईँले बिचमा ग्याप लिनुभयो, तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तै हामी अगाडि बढ्ने क्रममा एक एक सिँढी अगाडि बढ्छौँ, लड्ने बेलामा गुल्टुङ गुल्टुङ पल्टिन्छौँ कि। जस्तै हामी 20%मा छौँ भने त्यो एकैचोटि तल झर्नाले जुन लेभलको हाम्रो माइन्डसेट सेट भइसकेको हुन्छ, त्यो बिचमा हामीले ग्याप लियो भने तपाईँलाई थाहा छ हरेक कुरामा एक्सर्साइजमा तपाईँले पुसअप गर्नुहुन्छ डेली, 10 डेली पुसअप गर्नुहोस् र तपाईँको त्यो बिचमा ग्याप लिनुहोस् र फेरि गर्नुहोस्, कति गाह्रो हुन्छ। त्यस्तै यो पनि एउटा कन्सिस्टेन्सी दिनुहोस् यसलाई। यो कन्सिस्टेन्सी दिनुभयो भने नै मात्र यसको पावर थाहा पाउन सक्नुहुन्छ, कन्सिस्टेन्सी दिनु भएन भने यसको पावर थाहा पाउन सक्नुहुन्न। त्यसैले अब मेरो मेडिटेसनको यात्रातिर म लागिसकेको छु। एकदमै आफ्नो ब्याकबोन स्ट्रेट, आफूलाई एकदमै आँखा बन्द, एकदमै काम फिल गर्नुहोस्, जे जे आउँछ मनमा विचार गर्न दिनुहोस्। म चाहिँ ब्रिदिङमा फोकस गरिरहेको छु। सोध्नुहुन्छ भने म ब्रिदिङमा एकदमै ब्रिदिङमा ध्यान छु। म ब्रिदिङ लिएर आउँछु, ब्रिदिङ यहाँसम्म पुग्छ अनि फेरि यहाँबाट माथि लिएर आउँछु, फेरि छोड्छु, यहीँसम्म पुऱ्याउँछु, फेरि लिएर आउँछु, त्योमा चाहिँ फोकस गरिरहेको छु। फेरि मलाई त्यो फोकस गर्दा गर्दै पनि बेला बेलामा म भट्किएर फेरि अन्त पनि जान्छु फेरि, अनि भट्केर अन्त गइरहेको छु नि म अन्तै जान मलाई अन्तै गइरहेको हुन्छु। त्यसै एकछिनपछि आफै आउँछ क्या, माइन्डले आफै भन्छ अब फेरि ल होइन त फेरि ब्रिदिङमै आउनुपर्छ है भनेर फेरि भन्छ, फेरि आउँछु। म फोर्स गर्दैन आफूलाई कि अब यो गर्नुपर्ने त्यो गर्नुपर्ने भनेर फोर्स चाहिँ गर्दैन। तपाईँले फोर्स गरेको कामहरू तपाईँलाई अलरेडी थाहा छ, फोर्स गरेर पढ्नुभयो भने तपाईँलाई 1% पनि आउँदैन। तपाईँले मनले पढ्नुभयो भने चाहिँ मजाले आउँछ। यो मन भनेको त्यस्तो चिज हो। अब म मेडिटेसनको यात्रामा लाग्दैछु। भिडियो थोरै लेन्दी भएको छ है। अब ध्यान गर्नकोतिर ब्याकबोन स्ट्रेट, आफ्नो छाती बाहिर, एकदमै त्यो बाहिर जुन मेरो बाहिर चाहिँ हावा चलिरहेको छ अहिले, शरीरमा त्यो फिल पनि गर्छु बेला बेलामा, कता कता मलाई हावाले छोइरहेछ भनेर फिल गर्छु। त्यो फिल जब तपाईँले आफूलाई चिन्न थाल्नुहुन्छ तब फिल गर्न थाल्नुहुन्छ, जब आफूलाई कामनेस देख्न थाल्नुहुन्छ तब फिल गर्नुहुन्छ। अब सुरु सुरुमा गर्न गाह्रो हुन्छ, तर बिस्तारै सबै कुराहरू गर्न सकिन्छ। अब यो हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ यो पातहरू हल्लिएको। मेरो शरीरमा जे जे कुरा सेन्सेसमा मैले फिल गर्न सकिरहेको छु, मेरो कपाल हल्लिएको, मेरो कानमा एयरले टच गरिरहेछ, यो पनि एउटा भनौँ न एउटा होसमा बोध हो कि एउटा जागरण हो कि, जस्तै म जागमा छु कि मैले बुझ्न सकिरहेको छु यो कुराहरू। त्यो चाहिँ अब यो शरीरमा मैले यसलाई इनर्जीको रूपमा पनि मैले सोचिरहेको हुन्छु कि जस्तै मलाई जुन हावाले दिइरहेछ नि, यसलाई मैले जस्तै यहाँ मलाई हावाले टच गरेको फिल गरेँ भने त्यहीलाई मैले इनर्जी रूपमा फ्लो गराइदिन्छु कि शरीरमा। एउटा सबै भनेको यो थिङ्किङै हो कि, जसको थिङ्किङ पावर एकदम ग्रेट छ अथवा पोजिटिभ छ, सबै कुराहरू छ, त्यसले मात्रै यो फिल गर्न सक्छ। हरेक मान्छेले सकिन्छ, त्यो बिस्तारै कन्टिन्यू हुँदै गइसकेपछि मात्रै फिल गर्न सक्ने कुरा हो। अब यसलाई चाहिँ अगाडि बढाउँ हामी ध्यान मेडिटेसनमा।
बिस्तारै म बताउँदै जान्छु। यो हिसाबले अब जुन आफूमा आएको जुन एकदम आनन्दको महसुस तपाईँहरूलाई पनि गर्नुहोस् भनेर त्यो महसुस लिन मैले पनि चाहन्छु कि लिनुहोस् भन्न चाहन्छु मेरो तर्फबाट। त्यो भएर सकेसम्म प्लिज ध्यान चाहिँ गर्नुहोला। ब्रिदिङबाटै स्टार्ट गर्नुहोस् सुरुमा, ध्यान गर्न।